ओ वहाँ छ गाउँ, त्यो गाउँको यस्तो कुनाभित्र छिर्न पर्छ म।
कुकुर। त्यहाँ चाहिँ कहाँ गयो त।
So hello everyone, welcome back to my new video. So I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। सो अहिले चाहिँ म घाँस काट्न आएको बारीतिर, उहाँ परसम्म काटिसकेँ। अब चाहिँ भारी हालेर जानुपर्ने हुन्छ। यो चाहिँ सम्म हो, यो चाहिँ पहिला पाता थियो कि पहिला पहिला, अहिले चाहिँ अब गरेन नि त यस्तो जङ्गलको बिचमा, नत्र यहाँ माथि यहाँ माथि यहाँ माथि धेरै छ यहाँ चाहिँ पाता। अहिले चाहिँ यसरी घाँस उम्रेर चाहिँ मैले काट्दैछु। सो म चाहिँ एक्लै आएको घाँस काट्न। ट्याक्क लाएर अब चाहिँ भारी पुग्यो। यो कुनाको भित्र पुग्नु हो, बलसल खेलेको यसो हेर्न जानुपर्ने हुन्छ, साथीभाइहरू खेलेको होइन, आफू त अब त्यस्तो खेल्न सकिन्न गरे अझै। सो हेर्नु न, टक्क पारेर मैले त्यहाँदेखि उहाँसम्म काटिसकेँ। अनि यो भिडियोमा चाहिँ जो पनि अहिले नयाँ साथीहरू हुनुहुन्छ नि, नयाँ दाइदिदीहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ म एकदमै मनैदेखि धन्यवाद भन्न चाहन्छु। किनभने यस्तो मिठो मिठो कमेन्ट छाडिदिनुहुन्छ नि तपाईँहरूले, त्यो मेरो मनमा चाहिँ खतरा हान्छ होइन त्यो कमेन्टले चाहिँ, यस दामी लाग्छ भनौँ न। सो खुसी लाग्छ आफूलाई चाहिँ त्यस्तो कमेन्टहरू देख्दाखेरि चाहिँ। सो अब चाहिँ म भारीसारी हालेर चल्त पारेर काँक्रालाई त्यो झेक्रा भन्छ त, झेक्रा टक्क गाने के त्यो काट्न ह, अनि त्यो पनि काटेर लग्नु पर्ला सायद। ल सो हेर्दै गर्नु है। तर पारेर ओहो कुहिरो त क्या दामी लाग्यो। ट्याक्क यो रुख चाहिँ के अरे, यो उस भन्छ कि यसलाई के भन्छ हौ, गोबान होइन के भन्छ कि, कस्तो राम्रो उस फलिरह, ए फलिरह भन्दा नि त्यो पलाउ फेरिरह के, यो खनिया भयो राम्रो फेरिरह। अम्बर आन्नै राम्रो धेरै लामो भइछ, फेरि छोटो भइछ। सो म चाहिँ के भन्छ हौ, झेक्रा सानो चाहिँ काटिसकेँ, यही लगेर जानु पऱ्यो ट्याक्क पारेर। अब चाहिँ म यसलाई छेमल्छु अनि सेमल्छु, अनि त्यसपछि ट्याक्क पारेर भारीसँग बोक्दै लग्नु पर्ने हुन्छ। ल रेडी भयो, लतार्दै जान्छु म अब च्यात्त पारेर।
धेरै पसिना आयो क्या, थाक्यो। ओइ ओइ ओइ। सो अहिले चाहिँ म आधी बाटोमा आइसकेँ। यहाँ पसिना पसिना यार, यत्रो भारीले यस्तो थकायो। यो पनि तान्दाखेरि हो कि झन् पछाडिबाट। यसो त आनन्द आउँछ क्या ट्याक्क। यहाँ बिसाउने ठाउँ छ एउटा डाँडामा, ट्याक्क लाएर यता यता दामी भ्यू देखिन्छ। अनि यतातिर च्यात्त पारेर देखिन्छ कि भ्यू चाहिँ। अनि त्यही भएर थाक्न पनि थाक्यो, त्यही भएर बिसाइदिएको हल्का सास फेर्नु पऱ्यो भनेर च्यात्त पारेर। ऊ डाँडाहरू खोलाहरू, अनि यतातिर गाउँ देखिन्छ फेरि च्यात्त पारेर। कस्तो आनन्द। ओहो ल है ल है ल, यहाँ त गुल्ट्यासी सिधै तल हो, हड्डी सड्डी पनि भेटिन्न होला। आनन्दको यार, दामी ठाउँ छ नि हो, दामी। ओ वहाँ छ गाउँ, त्यो गाउँको यस्तो कुनाभित्र छिर्न पर्छ। म चाहिँ धेरै टाढा आएको कि घाँस काट्न। आहा आनन्द यार, दामी। कस्तो दामी देखिया त्यो कुहिरो नि, कस्तो दामी देखिया यार। कालो बादल सेतो बादल मिसिया, त्यस्तो कुहिरोमा डुब्न पाए कस्तो हुन्छ होला, आनन्द है। घरतिर आइसकेँ। यसो घाँस सास त्यहाँ बिसाएर चट्ट पारेर यो लतार्दै हिँडिरहेको छु। तर चाहिँ त्यहाँ यो झेक्रालाई चट्ट पारेर काँक्राको त्यो झालमा लगाइदिनु पर्ने हुन्छ। अनि काँक्रा चाहिँ च्यात्त लगाएर खानुपर्ने हुन्छ है। आइज आइज, आह आह, यस्तो लतार्दा त ओहो। सो अब चाहिँ यसलाई म काटेर यहाँ हाल्नुहुन्छ। ओइ ओइ, क्यामेरा पोल्टा लगाइहाल्यो। अब चाहिँ चट्ट पारेर झेक्रा सेक्रा है गाइजहरू। च्यात्त पारेर हाल्छ हाल्दै घाँस काटेर राख्नु भयो।
घाँस
मैले
माथि खोलेको पर
चिचला हालेको कि काँक्राले
ओ माथि ठुलै
च्याक्कुस।
ठुलै छ
त्यहाँ चाहिँ कहाँ गयो त
त्यो फुल फुले कि
असारबाट खाने, साउनबाट खाने हुन्छ।
अन्त काँक्रा त ओहो भरे अन्त काँक्रा टक्कै मसिन हाल्दा एक झेक्रा चाहिँ। अब चाहिँ बल्ल काँक्रा खुवाइ चाल हुन्छ क्या। अब चट्ट पारेर झेक्रा हिमसिन हाल्दा हिमसिन खोलिसक्यो झेक्रा। त्यसपछि चाहिँ अब चट्ट पारेर आठटा आठटा भइसकेपछि खानुपर्ने हुन्छ। एकछिन चाहिँ पारीतिर जानु पर्यो। भिजेको कपडा यहाँ सुकाइरहेको। सो अब चाहिँ बल खेलेको हेर्न जानुपर्ने हुन्छ साथीभाइहरूसँग चट्ट पारेर। वाट्सअप भन्नु, वाट्सअप
हामी चाहिँ अब बाइकमा आइसकेका छौँ भने
हेर्न का खेल्न त अब कहिले हो त नि तिमीहरूको इक्जाम?
22 गते।
22 गते यही महिनाको हो र? अम्बरै पर यहाँ चाहिँ दह्रो घम्सा घम्सी भारी छ। ओए को यो बिरखेलपट्टिमा हानु हो?
Oh my god.
Oh my God भन्दा
Game.
बानर
हजुर यही बात ठिक छ का?
त्यही बात जाऊ न, यही बात गरेर।
खन्छ बदम बदम तम तम
दह्रो हेरिराख्नु
खन्छ बदम खन्छ बदम खन्छ बदम।
अम्बरै कडा गिर्कान्छ त।